स्तब्ध भएँ। मैले कल्पना पनि गरेको थिइनँ, किनभने मबाट कुनै पनि अनुचित भ्रष्टाचारजन्य कसैबाट पनि एक नयाँ पैसा लिएको, भ्रष्टाचारपूर्ण काम गरेको कुनै पनि प्रमाण छैन र मैले कुनै मन्त्रीलाई कानुन विपरीत जथाभावी काम गर्ने निर्देशन दिएको पनि छैन। त्यसो हुनाले त्यो सबै यी कुराहरूको सन्दर्भमा मलाई जसरी यसमा जोड्न खोजिएको छ त्यहाँ पूर्वाग्रह बाहेक अरू केही पनि होइन।
बालुवाटार आउनुहोस् भन्नुभयो, म बालुवाटार आउँदिनँ भने। त्यसपछि म पनि बाहिर जान मिल्दैन भन्नुभयो। अब तपाईँ बाहिर जान मिल्दैन, म बालुवाटार आउन मिल्दैन, त्यसो भई
माधव कुमार नेपाल छ नि त्यो बनाउने ठुस्स परेको कहिले त्यो अब के भन्नु, त्यो रातभरि चोर्न हिँडे जस्तो अनुहार नि।
माधव नेपाल भन्ने एकजना काङ्ग्रेसका पछाडि कुद्ने मान्छे छन्। अहिले नेपालको राजनीतिमा सबैजसोले नै चिन्छन् प्राय, किनभने असाध्यै चर्चा भइराखेको छ कि यतिसम्म पनि मान्छे पतन हुन सक्दो रहेछ। आफ्नो पार्टीको सरकार ढाल्ने, प्रमुख प्रतिपक्षको नेतृत्वमा सरकार बनाउने, कम्युनिस्ट आन्दोलन सिद्ध्याउने, अर्कोतिर लागिसक्ने अनि नेकपा एमालेको वरिष्ठ नेता हुँ भनेर फेरि हिँड्ने। यस्तो लाजशरम पचेको मान्छेको चर्चा अलिकति मान्छेले सकारात्मक मात्रै होइन नकारात्मक हिसाबले पनि चर्चा त हुन्छ नि, मान्छेहरूले गर्छन् नि। गान्धीको मात्रै चर्चा हुँदैन, नाथुराम गोडसेको पनि चर्चा हुन्छ।
योगपीठ तथा आयुर्वेद कम्पनी नेपालले काभ्रे जिल्लाको नासिका स्थान साँगा महेन्द्र ज्योतिमा कम्पनी सञ्चालनका लागि हदबन्दीभन्दा बढी जग्गा खरिद गरेको र उक्त जग्गा कम मूल्यमा खरिद गरेर बढी मूल्यमा बेचेको आरोप दावी रहेको छ। यसमा खरिद भएको जम्मा जग्गा 554 रोपनी 5 आना 1 पैसा खरिद गरेको देखिन्छ। जग्गाको तत्कालीन मूल्याङ्कनको रकम चाहिँ 18 करोड 58 लाख 50 हजार रहेको देखिन्छ। हदबन्दीभन्दा बढी बेचेको जग्गा चाहिँ 314 रोपनी 15 आना 2 पैसा एक दाम जग्गा हो। त्यो मध्ये पनि जुन बिक्री भएको जग्गा छ त्यो जग्गा मध्ये गुठी संस्थान हिटीचोक सदावर्त गुठीको नाममा 252 रोपनी 3 आना 1 पैसा 0.25 दाम जग्गा रहेको र पतञ्जलि योगपीठ आयुर्वेद कम्पनी चाहिँ त्यसको मोही रहेको देखिन्छ।
होइन होइन भेट्नु त भेटौँ भनेपछि त्यसो भए पार्टी अफिस धुम्बाराहीमा भेटौँ भनेर मैले राखेँ। त्यो राखेपछि हुन्छ भन्नुभयो। त्यसपछि मैले भने म एक्लै आउँदिनँ भने, किनभने मलाई थाहा छ म एक्लै भेटेँ भने के भन्नुहुन्छ थाहा छ, माधव नेपालले मेरो पद बचाइदिनुहोस् न भन्दै थिए कि अहिले नभए पनि पछि चाहिँ अध्यक्ष पद दिनु भनेर भन्ला। माधव नेपालले झलनाथ कमलको बारेमा त घोर विरोध गर्दै थिए, प्रचण्डको विरुद्धमा आगो ओकेल्दै थिए, आफूसँग भएका सबै योद्धाहरू कोही काम लाग्न छैनन्, गति लाग् छैनन् भन्दै थिए भनेर त्यही प्रचार सुरु गर्छ। त्यसो म एक्लै भेट्दिनँ भने त्यसो भए ल्याउनुहोस् भनेपछि मैले 5जना कमरेडलाई लिएर गएँ सँगसँगै।
त्यो रातभरि चोर्न हिँडेर नपाए जस्तो बिहान बिग्रेको अनिदो अनुहार। यो एउटा बाहुन छ क्या, यो बाबुराम भन्ने डाक्टरले गरेको बाहुन नि, क्याट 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 गरेर चाहिँ कानका जरा फुट्ने गरी। मेरो अगाडि पऱ्यो भने म तिनी चाहिँ सार्दै त्यसले गर्दाखेरि तिनलाई 15 गते पछाडि लखेट्ने कि नलखेट्ने तपाईँ? लखेट्ने होइन?
र फेरि यो प्रक्रिया पनि अलि धेरै वक्ता भएपछि अलि चाहिँ बिग्रियो भन्ने जस्तो लागेर पनि होला। तर पनि फेरि यसको मेरो के अर्थ होइन भने यसको विरोध चाहिँ होइन, फेरि तपाईँहरू त्यो नबुझ्नु होला। अभियान हामीले सफल गर्नै पर्छ। हामीले पछिल्लो सरकारको बेलामा केही संकल्प गरेका थियौँ, कमरेडहरूलाई थाहा छ, र म खालि स्मरण मात्रै गराउन चाहन्छु। हामीले विगतमा जे जति गर्न खोज्यौँ ती पर्याप्त भएनन्। यद्यपि पहिलो सरकारको बेलामा मध्य पहाडी लोकमार्ग, उत्तर दक्षिण कोरिडोर हाम्रै प्रस्ताव थियो। किसानहरूलाई ऋण मिनाहा गर्ने 30,000 सम्म हाम्रै सरकारको काम थियो।
दोस्रो पटक लोड सेडिङ अन्त्य गर्ने काम हाम्रै सरकारको प्रस्तावमा थियो। अनि चुनाव नयाँ संविधान अनुसार लोकतान्त्रिक निर्वाचनतिर सिङ्गो राष्ट्रलाई मधेसलाई पनि लिएर लैजाने कामको नेतृत्व पनि हाम्रै सरकारले गरेको थियो। तर ती जनतामा राम्रोसँग हामीले स्थापित गर्न पनि सकेनौँ। प्रतिक्रियावादी र यथास्थितिवादीहरूको हमलाको प्रतिरोध पनि हामीले जसरी गर्नुपर्ने हो त्यसरी गर्न सकेनौँ भनेपछि हामीले तेस्रो पटक सरकारको नेतृत्वको अवसर पाएको बेलामा हामीले केही रेकर्डहरू बनाउनै पर्छ। माओवादी आन्दोलनलाई पुनर्जागृत गर्न, पुनर्सङ्गठित गर्न, समाजवादको यात्रातिर अगाडि बढ्नको लागि तल धेरै भनेर हुँदैन, माथि नै लिडरसिपले नै आत्मसमीक्षा गर्नुपर्छ भन्ने सोचेर म प्रधानमन्त्री, वरिष्ठ उपाध्यक्ष, उप प्रधानमन्त्री र गृहमन्त्री भएको बेलामा हामीले केही अठोट गरेकै हो कि हामीले केही रेकर्ड बनाउनु पर्छ। हाम्रा कार्यकर्ताहरूको मनोबल पनि उँचो हुन पर्यो, हाम्रो जनताको आशा भरोसा पनि जगाउनु पर्यो। माओवादी केन्द्रको नेतृत्वको सरकारले सुशासनका पक्षमा केही गर्नै खोजेकै छ भन्ने साबित गर्नु पर्यो भनेर हामीले भ्रष्टाचार विरोधी अभियान अगाडि बढाएकै हो। हामीले सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायका पक्षमा, चाहे त्यो नागरिकताको कुरा हो, चाहे मिटर ब्याज पीडितको कुरा होस्, चाहे अनि सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने कुरा होस्, यी कार्यक्रमहरूद्वारा हामीले सामाजिक न्यायको पक्षमा नि केही रेकर्डहरू बनाउन खोजेकै हो। त्यसै गरी हामीले फेरि आर्थिक पछौटेपनका विरुद्ध आर्थिक समृद्धिका निम्ति क्रमशः कदम चाल्दै अगाडि बढेकै हो। अनि अन्तर्राष्ट्रिय सम्बन्ध सुधारको निम्ति पनि हामीले चाहे छिमेकी भारत र चीनसँगको सम्बन्धको कुरा हो, चाहे अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको इज्जत प्रतिष्ठा या नेपालको आवश्यकता र स्वार्थलाई प्रतिनिधित्व गर्ने कुरामा हामीले रेकर्ड बनाएकै हो कमरेडहरू। तर प्रतिक्रियावादीलाई यो सही भएन। म यो व्याख्या अहिले तपाईँहरूको अगाडि गर्न चाहन्नु। मलाई लाग्छ तपाईँहरू उपत्यका कमरेडहरूलाई यो कुरा मूलभूत रूपमा थाहा छ। यो असह्य भयो दलालहरूको लागि, नोकरशाहहरूको लागि, बिचौलियाको लागि र उनीहरू तथाकथित संख्याको बलमा षड्यन्त्रपूर्ण ढङ्गले हामीलाई सरकारबाट बाहिर ल्याए र केन्द्रीय समितिमा हामीले गम्भीर आत्मसमीक्षा गर्यौं। हामीले अरूलाई भन्दा पहिला आफैभित्र बढी हेर्ने कोसिस गर्यौं, कहाँ कमी भयो जसको कारणले हिजो जनतामा त्यो स्तरको उभार, उत्साह, 64मा त्यो स्तरको समर्थन सहयोग अहिले किन घट्यो भन्ने कुराको समीक्षा गर्दा हामीले कहीँ न कहीँ हाम्रो विचारलाई समात्ने र परिमार्जन गर्ने कुरामा, राजनीतिक मुद्दाहरूलाई ठिक ढङ्गले सञ्चालन परिचालन गर्ने कुरामा या हाम्रो वर्ग र उत्पीडित समुदायसँगको हाम्रो सम्बन्धलाई नयाँ परिस्थितिमा शान्ति प्रक्रियाको संविधान बनिसकेपछिको प्रक्रियामा कसरी अगाडि लाने, सम्बन्ध सुदृढ गर्ने भन्ने कुरामा कहीँ न कहीँ हामी चुक्यौँ, कमजोर भयो हाम्रो सम्बन्ध। हाम्रो विचारलाई गतिशील ढङ्गले बुझ्ने बुझाउने कुरामा नै केही कमी भयो। हाम्रो वर्गलाई दलसँग पक्रिने कुरामा नै हाम्रो केही कमी भयो। उत्पीडित समुदायसँगको हाम्रो सम्बन्ध र संगठन संरचनालाई नयाँ परिस्थितिमा अगाडि बढाउने कुरामा पनि कहीँ न कहीँ हाम्रा कमी रहे। त्यसकारण यो कमीहरू करेक्सन गर्नुपर्ने हुन्छ। हामीले पहिला आफ्नो आत्मसमीक्षा गरेर जानुपर्छ भन्ने निष्कर्ष निकाल्यौँ। त्यही निष्कर्षसँगै हामीले वर्गसँगको सम्बन्ध पनि सुदृढ गर्ने, उत्पीडित जाति, क्षेत्र, लिङ्ग, समुदायसँगको सम्बन्ध, जनयुद्ध र जनआन्दोलनमा सहभागी जनतासँगको सम्बन्ध पनि सुदृढ गर्ने उद्देश्यका साथ हामीले अभियानको परिकल्पना गर्यौं र हामीले जातीय क्षेत्रीय उत्पीडित मोर्चाहरूको अधिवेशन, सम्मेलन, संगठन संरचना र कार्यक्रमहरूलाई फेरि नयाँ सिराबाट अगाडि लानुपर्छ भन्ने निष्कर्ष निकाल्यौं। म तपाईँ सबै कमरेडहरूलाई यतापट्टि गम्भीर रूपले ध्यान दिन आग्रह गर्न चाहन्छु। हामीले त्यत्तिकै हल्का फुल्का अहिले हाम्रो पक्षमा माहौल बन्दै गरेको होइन, धेरै गम्भीर समीक्षासहित जनताको अगाडि इमान्दारिता साथ पारदर्शी तरिकाले हाम्रो यहाँ यहाँ त्रुटि भयो, हामी सच्याउँछौँ र फेरि तपाईँहरूसँग जोडिएर हामी एउटा नयाँ यात्रा सुरु गर्न चाहन्छौँ, भ्रष्टाचारका विरुद्ध, सुशासनका पक्षमा, सामाजिक विभेदका विरुद्ध, सामाजिक न्यायका पक्षमा, आर्थिक पछौटेपनका विरुद्ध, आर्थिक समृद्धिका पक्षमा भनेर जाने संकल्प हामीले गर्यौं र केही सैद्धान्तिक कुराहरूको निरूपण पनि हामीले गर्यौं। एउटा भ्रम के थियो भने जनवादी क्रान्तिकालमा त जातीय उत्पीडनका विरुद्ध संघर्ष पनि वर्ग संघर्षकै एउटा रूप हो, कडी हो भनेर त्यसलाई लगिएको थियो। अब यो समाजवादी क्रान्तिको चरणमा जातीय उत्पीडन, आत्मनिर्णयको अधिकार र समाजवादी क्रान्तिको अन्तर सम्बन्ध के हो भन्ने कुराको सैद्धान्तिक निरूपण गर्नुपर्ने अवस्था थियो हामीलाई। र हामीले भन्यौं आत्मनिर्णयको अधिकारको सिद्धान्तलाई हामी स्वीकार गर्छौं र त्यो जनवादी क्रान्तिकालमा मात्रै होइन, समाजवादी क्रान्तिकालमा अझ बढी आवश्यक छ। तर स्वायत्तता, पहिचान र कार्यक्रमिक रूपमा भन्दा हामी स्वायत्ततालाई र पहिचानलाई आत्मसात गर्छौं र अगाडि बढाउँछौं। त्यो आवश्यकता समाजवादी क्रान्तिकालमा अझ बढी हुन्छ भन्ने निष्कर्ष निकाल्यौं। निष्कर्ष मात्रै होइन, त्यसको दस्तावेजीकरण गरिएको छ। मलाई लाग्छ तपाईँहरूले केन्द्रीय समितिको दस्तावेज हेरिसक्नु भएको छ या हेर्नु भएको छैन भने फेरि एकचोटि हेर्नु होला र त्यसलाई सैद्धान्तिक रूपले नै सबै उत्पीडित जाति, क्षेत्र, समुदायको मोर्चालाई अझ सुदृढ गर्ने संरचनागत ढङ्गले र आम रूपमा उत्पीडित जाति समुदायलाई सङ्गठित गर्ने आवश्यकताको निरूपण, सैद्धान्तिक निरूपण गरियो, छोटोमा तर महत्त्वपूर्ण रूपमा। त्यसपछि तपाईँहरूले देख्नुभयो यहाँ तामाङ राष्ट्रिय मुक्ति मोर्चाको अधिवेशन सम्मेलन भयो, यहाँ हामीले थारू राष्ट्रिय मुक्ति मोर्चाको अधिवेशन सम्मेलन गर्यौं, गुरुङहरूको राष्ट्रिय भेला, तमुहरूको राष्ट्रिय भेला गर्यौं, तपाईँहरूले देख्नुभयो। अनि विभिन्न मगरहरूको अधिवेशन भयो बुटौलमा, अनि पूर्वमा गएर राई लिम्बूहरूको अधिवेशन भयो र अब छिटै फेरि राजवंशीहरू, कोचहरूको अधिवेशन हुँदैछ। सबै उत्पीडित जाति अब त्यसै गरी सुदूर पश्चिमको या कर्णाली मुक्ति मोर्चाको अधिवेशन पनि मधेसमा पनि हामी त्यो अधिवेशनको तयारीको एउटा लहर चलेको छ। यो एउटा मात्रैको कुरा होइन, एउटा समग्रमा नै हामीले सोचेर आम उत्पीडित वर्ग र समुदायसँग गहिरो सम्बन्ध नबनाउँदासम्म हामीले पार्टीलाई पुनर्जीवित गर्न पनि सकिँदैन, रूपान्तरण गर्न पनि सकिँदैन र जनतातिर नफर्किकन र जनतासँग नजोडिकन यो पार्टीलाई यथास्थितिबाट अर्को ठाउँमा लगेर समाजवादको नेतृत्व गर्ने पार्टी बनाउन पनि सकिँदैन भन्ने गम्भीर समीक्षा र निष्कर्षसहित हामी अहिले अभियानमा छौँ। हाम्रा अभियानहरू चलिराखेका छन् र त्यही प्रक्रियाको एउटा कडी अहिले आज यहाँ नेवार तामाङ जातीय नेवार तामाङ केन्द्रित अभियान भनेर भनिएको छ। यद्यपि अभियान आइ नै सकेको छ। हामीले केन्द्रीय समितिमा सोच्दाखेरि त हामीले समग्र चाहिँ बागमती प्रदेश, विशेष प्रदेश र समन्वय प्रदेशसँग समन्वय गरेर पहिला त हाम्रो छलफल चलेको हो, यी तिनटै प्रदेशलाई एउटै बनाउन आवश्यक छ। साँच्चै उपत्यकामा एउटा उभार ल्याउनको लागि समन्वय, विशेष र भौगोलिक बागमती प्रदेश तिनटैलाई एकै ठाउँमा केन्द्रित गर्ने कि भन्ने पनि हाम्रो छलफल चल्यो। तर हाम्रो वैधानिक व्यवस्था जे बनिएको छ त्यो विधानको कारणले महाधिवेशनभन्दा अगाडि त्यसो गर्नु विधान विपरीत हुने भएको हुनाले हामीले अलग अलग प्रदेश भनिए पनि काम कारबाही चाहिँ समन्वय गरेर गर्नुपर्ने हुन्छ। त्यसकारण समन्वय गर्ने कसले भन्ने कुराको पनि निदो हामीले केन्द्रीय समितिबाटै गरिसकेका छौँ। तर अहिले यो अभियान चाहिँ हाम्रो केन्द्रीय समितिको त्यो स्पिरिट भन्दा पनि नेवार र तामाङ केन्द्रित अभियान भयो। यसको महत्व कम छैन, तर यसलाई बुझ्दाखेरि यो पार्टीकै अभियान हो, सिँगै पार्टीले नै नेतृत्व गर्ने हो, पार्टी नै लाग्ने हो। तर यहाँको परिस्थिति र विशेषता अनुसार जसरी तपाईहरूलाई थाहा छ, हामी जति बेला अभियान चलाउँदै थियौँ र देशमा राजावादीहरूको वितण्डा सुरु हुन थाल्यो, हामी काठमाडौँ अभियान रोकेर आयौँ। चैत्र 15 गतेको विरोध प्रदर्शन र सभा तपाईँ हामी सबै सहभागी छौँ। के भयो त्यसको व्याख्या गर्नु परेन। अनि मैले अझ खास गरी त्यति बेला नै साथीहरूसँग कुरा गर्दै जाँदा नेवारहरूको बीचमा एउटा विशेष कार्यक्रम अनिवार्य भइसक्यो, ढिलो भयो। नेवार समुदायका इतिहास, संस्कृति, परम्परा, उनीहरूको खानपिन, बाजागाजा, उत्पादन सम्बन्ध, संरचना, यो सबैको अध्ययन अनुसन्धान गरेर नजगाएसम्म हामीले अरू ठुला कुरा गरेर हुँदैन भन्ने कुरा राखिसकेपछि र काठमाडौँमा नेवारहरूको सिँगै पार्टी लागेर पार्टी हेडक्वार्टरदेखि प्रदेश अरू सबै समन्वय विशेष सबै लागेर काठमाडौँमा नेवारहरूको एउटा राम्रो भेला, मैले सुरुमा सोच्दाखेरि एउटा सभा, ठुलो सभा मानिसहरूले हेर्न लायक गर्नै पर्यो भनेर मैले नेवार नेताहरू जति हाम्रा हुनुहुन्थ्यो र अनि पार्टीका पनि यहाँ काम गर्ने बागमती या विशेष या समन्वयका नेताहरूलाई पनि राखेर कुरा गरेपछि अन्तत अधिवेशनै गर्न सकिन्छ, राष्ट्रिय सम्मेलनै छिटै गर्न सकिन्छ भन्ने कमरेडहरूको सुझाव आएपछि हामीले सम्मेलन गर्यौं, त्यसमा ध्यान केन्द्रित गर्यौं र मैले खास गरी यो कुराको आवश्यकता र महत्त्वबारे एउटा भेलामा अलि गम्भीर ढंगले हाम्रो इतिहास, हाम्रो संस्कृति, हाम्रो परम्परा, नेवारहरू किन अग्रगामी छन्, नेवारहरूले हिजैदेखि आफ्नो भाषाको निम्ति, आफ्नो संस्कृतिको निम्ति, आफ्नो पहिचानको निम्ति र आफ्नो सभ्यता संरचना, चाहे त्यो गुठीको रूपमा होस्, खलको रूपमा, पुचको रूपमा, गाउँ गाउँमा, मलाई सबै शब्द नै आउँदैन के के दे के के भन्ने, यो सबैबाट हामीले सिक्नु पर्यो र समाजवाद त्यहाँबाट खोज्न पर्यो, हामीले त्यहाँबाट समाजवादको विकास गर्नु पर्यो। यही कुरा तामाङहरूको लागि पनि हो। जति बेला मैले यो कुरा गर्दै थिएँ तामाङहरूको अधिवेशन भइसकेको थियो र तामाङ अधिवेशनको बेलामा पनि तामाङहरूको इतिहास र संस्कृतिको बारेमा, परम्पराको बारेमा, उत्पादन सम्बन्ध।